आजको आधुनिक दुनियाँमा सफल हुन आइक्यू मात्र काफी हुँदैन। तपाईँ इमोसनल हुनुहुन्छ भने धेरैले त्यसलाई कमजोरी ठान्न सक्छन्। प्रसिद्ध पुस्तक इमोसनल इन्टेलिजेन्सले हाम्रो जीवनमा आइक्यू भन्दा धेरै इक्यू अर्थात् भावनात्मक बुद्धिमत्ताको भूमिका देखाउँछ। साँच्चै भन्नुपर्दा तपाईँ जति नै ट्यालेन्टेड किन नहुनुहोस्, यदि तपाईँले आफ्नो रिस, डर, तनावलाई काबु गर्न सक्नु भएन भने तपाईँले राम्रो टिम बनाउन सक्नुहुन्न। तपाईँको सम्बन्ध बिग्रन सक्छ, करियर रोकिन सक्छ। इमोसनल इन्टेलिजेन्सले यिनै कुराहरूलाई सम्हाल्ने कला सिकाउँछ। यो किताबले इक्यूका पाँच मुख्य आधारहरू बताउँछ। पहिलो हो सेल्फ अवेरनेस, अर्थात् आफ्नो भावना पहिचान गर्ने कला। दोस्रो हो सेल्फ रेगुलेसन, जुनले तपाईँलाई नकारात्मक भावना नियन्त्रण गर्न मद्दत गर्छ। तेस्रो हो मोटिभेसन, जुन बाहिरी कारण होइन, भित्रबाट आउने प्रेरणाको कुरा हो। चौथो हो इम्प्याथी, जसले अरूको भावना बुझ्न सिकाउँछ। र पाँचौँ हो सोसियल स्किल्स, जसले तपाईँलाई सम्बन्ध बनाउने र टिमसँग सहकार्य गर्न सक्ने बनाउँछ। यदि यस पुस्तकको विस्तृत सारांश तपाईँलाई जान्न मन छ भने युट्युबमा गएर सारांश बुक्स भनेर सर्च गर्नुभयो भने यसको भिडियो तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ।